नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी वातावरणमा केन्द्रित हुन गइरहेका छौँ, किनभने पछिल्लो समयलाई हेर्ने हो भनेदेखि वातावरण प्रदूषित बन्दैछ र यो प्रदूषित वातावरणको कारणले गर्दाखेरि हामी सबैजना आक्रान्त छौँ। हाम्रो नयाँ सरकारको नीति के छ त, नियम के छ त, यो वातावरणीय प्रदूषणबाट, यी समस्याहरूबाट हामी नेपाली जनताहरूलाई उन्मुक्ति दिनको लागि यस विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हामी सबै नेपालीको ढुकढुकी, आशा, रहर र त्यस्तै गरेर माया, श्रद्धा, हामी सबैका आदरणीय पात्र जनसङ्ख्या तथा वातावरण मन्त्री लालबाबु पण्डित आज हामीसँग हुनुहुन्छ। स्वागत छ मन्त्रीजी यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिला त हाम्रो तर्फबाट एकदमै बधाई तथा शुभकामना। मन्त्री बन्नुभयो, फेरि पनि मन्त्रीमण्डलमा जानुभयो र जहाँ गएको केही दिनबाटै धडाधड आफ्नो निर्णयहरू चाहिँ सुनाउन थाल्नुभयो। यहाँलाई धेरै धेरै बधाई।
धन्यवाद।
सरसर्ती हेर्दाखेरि केही समय भयो, लगभग 2 हप्ता हुँदैछ भनेर भन्नुपर्छ होइन, 1.5-2 हप्ताको समय भयो। के के पाउनुभयो त?
अब मैले करिब करिब आज 11औं दिन हो मन्त्री बनेको, जसमध्येकी आधी बिदामै बित्यो।
आहा,
अनि शुभकामना र बधाई धन्यवादमा समय बितेको छ। कामको सन्दर्भमा भन्नुहुन्छ भने मैले मन्त्रालयमा गएपछि एक दिन मलाई ब्रिफिङमा लाग्यो।
हजुर,
मन्त्रालयका सबै विभागहरू, फाँटहरू यसको कार्यक्षेत्रसँग जोडिएर के भइरहेछ भन्ने सन्दर्भमा एक दिन त्यसमा मैले बिताएँ र त्यो गरिसकेपछि एक किसिमले काम गर्ने डाइरेक्सन चाहिँ मैले चाहिँ मन्त्रालयमा दिएँ र आफूले जानकारी लिएँ पनि, सूचनाहरू पनि लिएँ। त्यसपछि लगत्तै मैले यससँग सम्बन्धित मन्त्रालयहरू, स्वास्थ्य मन्त्रालय, उद्योग मन्त्रालय, भौतिक योजना तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय, खानेपानी तथा सरसफाइ मन्त्रालय, मेलम्ची, काठमाडौँ उपत्यकाभित्रका सबै महानगरपालिका र नगरपालिकाहरूलाई लिएर मैले बैठक गरेँ। बैठकबाट चाहिँ समस्याहरू पनि बुझेँ र निर्देशन पनि जारी गरेँ।
त्यही त मन्त्रीज्यू, वातावरणका समस्या थुप्रै छन्, स्वास्थ्यका समस्या होलान्, त्यस्तै गरेर चाहिँ यो वायु प्रदूषणका कुराहरू होलान्, पानी प्रदूषणका कुराहरू होलान्, फोहोर म्यानेजमेन्टका कुराहरू होलान्। यी भेगली हामीले सरसर्ती हेर्दाखेरि देखिने समस्याहरू भए। नीतिगत रूपमा, नीतिगृटी रूपमा हेर्नु पर्दाखेरि चाहिँ ठ्याक्क पोइन्टमा जाँदाखेरि चाहिँ कस्ता कस्ता किसिमका चाहिँ समस्याहरू रहेछन् हाम्रो मन्त्रालयभित्र, हाम्रो समाजभित्र?
अब मैले मन्त्रालय विगतमा कसरी चलेको रहेछ भनेर चाहिँ मैले बुझ्दा
वातावरण मन्त्रालय, जनसङ्ख्या तथा वातावरण मन्त्रालय।
वातावरण मन्त्रालय यो विदेशीलाई रिपोर्ट पेश गर्ने, विदेश भ्रमण गर्ने, अनि चाहिँ बाँकी समय चाहिँ कुर्सीमा उगेर दिन बिताउने गरिकन विगतमा गरिया रहेछ। अब त्यस्तो हुने छैन भनेर मैले भने। र यसभित्र धेरै कुराले वातावरण बिगारेको छ, तर त्यसमध्येको प्रमुख कुरा न पहिला बोकेर जानु पर्यो। बिस्तारै सबै कुरामा हामी केन्द्रित हुने। अहिले म केमा केन्द्रित भएँ भन्ने हो भने धुलो नियन्त्रण गर्नको निम्ति विकास निर्माणको योजना जति ठेका छन् प्राय दिनमा 4 चोटि पानी हाल्ने छ, धुलो नउडोस् भनेर। 15 दिनमा एकचोटि पनि हाल्दैन देखाउनलाई। सरकारको लगानी त गएको छ। त्यसपछि धुलो छरिएर नजाओस् भनेर त्यसको बाउन्ड्री बनाउनु पर्नेछ। अलिअलि कहीँ कहीँ मेलम्चीले यसो बनाएको देखेको हुन्छ, नभए एउटा डोरी चारतिर टाङ्दिएको हुन्छ। डोरीले त
धुलो रोकिन्न,
धुलो त रोकिँदैन, होइन
मान्छेलाई खाल्डो छ भनेर चाहिँ देखाउने भयो, रोकिँदैन धुलो।
हो। अब अर्को कुरा के हो भने कामको सिक्वेन्स पनि हो हाम्रो नेपालमा नहुने। एउटै ठाउँमा कहिले दूरसञ्चारले खन्छ, कहिले डरले खन्छ, कहिले खानेपानीले खन्छ, कहिले कहिले टेलिकमले खन्छ, कहिले सडकले आफैले पनि गर्छ। यो सिक्वेन्स मिलाउँदाखेरि पनि त जनताले राहत पाउने हो, कम लगानीमा धेरै प्रतिफल पाउने हो। यतातिर पनि अलिकति केन्द्रित भएको छ। अर्कोतिर फोहोर उठाउने कुरा हो। काठमाडौँको फोहोर झनै 70% निजी क्षेत्रले उठाइरहेको छ। तर महानगरपालिकाको लगानी भन्नुहुन्छ भने सबै लगानी जोड्ने हो भने, आफ्नो आन्तरिक लगानी जोड्ने हो भने, आफ्नो इन्कमको लगानी जोड्ने हो भने आफ्नो आम्दानीको 50% भन्दा बढी छ, झन्डै झन्डै 70%को हाराहारीमा छ। तैपनि काठमाडौँ फोहोर छ। किन भन्दा एउटा कुरा के छ भने फोहोर नगर्ने बानीको विकास भएको छैन, भएको फोहोरलाई बेलामा उठाउने कुरा भएको छैन।
फोहोर नगर्ने बानीको विकास भन्दा पनि त्यहाँनिर चाहिँ कसले कतिको चाहिँ कमिटेड हिसाबले काम गरे भन्ने कुराले चाहिँ क्वेसन गर्ला नि त।
होइन, त्यो पनि हो, फोहोर नगर्ने बानीको पनि कुरा हो। र यसैसँग जोडिएर मैले किन भन्ने हो भने फोहोर नगर्ने, फोहोर गर्नु मेरो कर्तव्य, फोहोर उठाउनु महानगरपालिकाको, फोहोर गर्नु मेरो कर्तव्य, सफा गर्नु मेरो कर्तव्य होइन।
दोष कसको त मन्त्रीज्यू?
केही दोष यहीँकै समाजमा रहेका व्यक्तिहरूको हो, केही दोष व्यवस्थापनको जिम्मा लिनेहरूको हो, केही दोष परिस्थितिजन्य कुरा पनि हो, परिस्थितिजन्य कुरा पनि हो। अर्को यसैसँग जोडिएर हो भने पातला प्लास्टिकका झोलाहरू मैले देख्छु, यहाँ झोला निषेधित भन्या छ, जहाँ झोला निषेधित भन्या छ सबभन्दा धेरै झोलाको त्यहीँ प्रयोग भएको छ।
त्यही प्रयोग भएको छ र यो फेरि डिसिजन भइसकेको।
यो फोहोर यहाँ फोहोर नगर्नु होला भनेको ठाउँमा सबभन्दा धेरै फोहोर
मन्त्रीज्यू एउटा कुरा नि, यस्ता किसिमका अब तपाईँले प्लास्टिकका झोलाकै कुरा गर्नुभयो, यो चाहिँ यसको लबिङ झोला हटाउनुपर्छ भनेर लबिङ धेरै अगाडि देखेको हो, निर्णय पनि लगभग भइसकेको हो, तैपनि हामी कार्यान्वयनमा चाहिँ कहिले पनि गएनौँ। यहाँनिर त फेरि पोलिसी मेकरकै समस्या हो कि अथवा चाहिँ मन्त्रीज्यूले भने जस्तै त्यो विभिन्न
होइन। यहाँनिर चाहे फोहोर झोलासँग होस् या अहिले ऱ्यापिङ गरिएका मेटेरियलहरू भनौँ, चाउचाउदेखि लिएर विभिन्न छन् नि अहिले प्लास्टिकका, एकचोटि ल्याएर खानुभयो, फालिदिनु भयो, त्यो बारीमा जान्छ, उत्पादन पनि घटाउँछ, फोहोर पनि बोक्छ, हावा आयो भने ने चाहिँ त्यही फोहोर उडाएर लान्छ, उडाउँदा उडाउँदा घर कम्पाउन्ड, घरभित्र र किचनसम्म पुग्छ।
पुग्छ।
सधैँ सबै ठाउँमा यस्तै छ र हो। त्यस कारणले गर्दाखेरि मलाई सम्झना छ, पहिला पहिला पाउरोटीहरू यसो अलिकति कडा कागजको ऱ्यापिङ थियो, अहिले जम्मै प्लास्टिकको ऱ्यापिङ छ।
कागज सजिलो
सजिलो त सजिलो भयो, जिन्दगी घटाउने गरी सजिलो गरी भयो।
कटाउने सजिलो
हामी स्वास्थ्यको निम्ति, बलियो हुनको निम्ति, स्वस्थ हुनको निम्ति, तागत दिनको निम्ति चाहिँ खान्छौँ। तर के हुन्छ अहिले हेर्नु न, गुटकाहरू च्याट्ट यसो च्यात्यो, मुखमा हाल्यो अनि ऊ गर्यो, खैनी चुरोट हेर्नुहोस् त, खैनी यसो गर्यो, मुखमा हाल्यो, प्याच थुक्यो अनि प्लास्टिक यहाँ गर्यो, भित्र क्यान्सर पनि निम्त्यायो, बाहिर फोहोर पनि गर्यो, अन्य रोग पनि निम्त्यायो।
अब बाहिर वातावरणलाई फोहोर पनि निम्त्यायो।
त्यसकारण मलाई के लागेको छ भने अब त्यस्ता ऱ्यापिङ गरिएका मेटेरियलहरू बाहिर चाहिँ मैले थप अध्ययन गर्न पनि लगाएको छु। 3 महिनादेखि 6 महिनाभित्र चाहिँ त्यो माटोमा डाइल्युट भएन भने त्यो त्यो प्याकिङ मेटेरियलको प्रयोगै गर्न दिँदैन। अब हामी पनि त्यतातिर चाहिँ केन्द्रित हुनुपर्ने स्थिति आयो।
मन्त्रीज्यूले अघि हामीले भने जस्तै धडाधड निर्णयहरू गरिरहनुहुन्छ होइन?
हो हो
कसैलाई हेर्नुहुन्न, समाजको लागि देशको लागि के न्यायोचित हुन्छ त्यो गर्नुहुन्छ।
हो, देशको लागि हो हो।
कतिको गाह्रो हुँदो रहेछ निर्णय सुनाउँदाखेरि?
एउटा कुरा मैले हिजो मात्रै 11वटा फाइल चाहिँ दण्डनीय चाहिँ बनाएँ, निर्णय गरेँ।
हो, अस्पताल र होटलहरूलाई जोडेर ठुला ठुला 5 तारे होटलहरू।
होटलहरू, उद्योगहरू पनि हो। एउटा उद्योगले दाङको लाइसेन्स लिएर रहेछ, वातावरणीय मूल्याङ्कन दाङमा उद्योग खोल्ने भनेर गरे रहेछ, दाङको सतवरियामा। अनि त्यो कागजले तनहुँमा उद्योग खोले रहेछ, तनहुँमा उद्योग खोले रहेछ। अनि चाहिँ कारवाही गर्ने निकायहरू चाहिँ मुखमा बुझो लाएर बस्या रहेछ, मुखमा बुझो लाएर बस्या रहेछ। यो ठुलाको लगानी छ, यससँग हात हाले भने मेरो ज्यान जान्छ कि भनेर। अनि कायर र डरपोकहरू, हिम्मत नहुनेहरूले जिम्मा किन लिनु, किन जिम्मा लिनु?
त्यही त
मैले सुरुवातमा हिजो 50,000 देखि 1 लाखसम्मको जरिवाना र निर्देशन गरेको छु कि जुन कुरा उल्लङ्घन भएको छ त्यो उल्लङ्घन जहाँनिर भएको छ त्यो उल्लङ्घन भएको मात्रालाई करेक्सन गरेर अगाडि बढ्ने, यो प्रारम्भिक दण्डनीय व्यवस्था गरेको छु। र योभन्दा पछि जानु पर्यो भने अनि म थप कडाइका साथ अगाडि बढ्ने।
मन्त्रीज्यूले हजुर,
मलाई एकजना मिडियाबाट आज बिहानै मात्रै सोध्नुभयो, तपाईँ त आगोको मुस्लोभित्र चाहिँ हात हाल्नुभयो भनेर भन्नुभयो।
एकदमै म कुरा पनि मैले त्यही नै जोड्न चाहिरहेको थिएँ।
हो हो, त्यही हो, मलाई हात हाल्नुभयो भनेर भन्नुभयो।
तपाईँले आगोको मुस्लोभित्र
मैले भने आगोको मुस्लो नसम्झिनुहोस्, ज्वालामुखी नै सम्झिनु न, ज्वालामुखीभित्रै चाहिँ म हालेछु। म जुन कुरा हात हालेको छु त्यो ज्वालामुखी ठान्नुभयो भने पनि त्यहाँबाट बाँचेर म निस्किन्छु, त्यो ज्वालामुखीले मलाई डराउन सक्दैन।
त्यसैसँग जोडिएको एउटा प्रश्न मैले फेरि राखेँ मन्त्रीज्यू। मन्त्रीज्यूले आगोको मुस्लो, अझ मन्त्रीज्यूकै भाषालाई सापट्टि लिने हो भने ज्वालामुखीभित्र चाहिँ हात हालिराख्नु भएको छ भनेर ठुला बिजनेस हाउसहरू, ठुला व्यक्ति भनेर जो डराइरहेका छन् नि, उनीहरूले नै प्रेसर क्रिएट गर्छन् त्यो पोलिसी मेकरहरूलाई, पोलिसीमा बस्नेहरूलाई, मन्त्रीहरूलाई भन्ने कुराहरू, नजरानाहरू टक्राउँछन्, धाक धम्कीहरू दिन्छन् भनेर पनि भनिन्छ। मन्त्रीज्यूका आजसम्मको निर्णयमा त्यस्तो भएको छ कि छैन? धाक धम्की, नजराना पेश गर्ने।
अब यो मन्त्रालय सम्हालेपछि मलाई चाहिँ त्यस्तो केही केही एसएमएसहरू त आएका छन्, तर सिधै आएको छैन। अब नजराना भन्ने हो भने अब यो चाहिँ अहिले खादा लाउन चाहिँ स्वागत गर्न चाहिँ बधाई दिनको निम्ति आएछन्, मैले धन्यवाद भनेको छु।
तर लालबाबु पण्डित भन्ने त्यस्तो मान्छे हो जसले यी सबै कुरा बुझ्छ
यो सबै कुरा बुझ्छु र मेरो सामु उभिएपछि के को निम्ति उभिएको त्यो पनि म बुझ्छु। र मैले देशको हितमा छैन, जनताको हितमा छैन भने देश र जनताको हितमा तपाईँ काम गर्नु साथ दिन्छु, तर देश र जनतालाई घात हुने काम गर्नुभयो भने मबाट माया र दयाको आश नराख्नुहोस् भनेर मैले सिधै भन्ने गरेको छु।
एकदमै। त्यसै भएर लालबाबु पण्डित एक त्यस्ता व्यक्ति हुन् हाम्रो नेपाली राजनीतिमा, हामी नेपालीहरूको लागि, जसको अगाडि श्रद्धाले आफसे आफ शिर न्युतिन्छ। अघि हामीले वायु प्रदूषण अथवा चाहिँ यो धुलो नियन्त्रणका कुरा गऱ्यौँ मन्त्रीज्यू।
हो,
अर्को मूलभूत समस्या भनेको पानीको पनि हो। बागमती सफाई भनेर 250औं हप्ता हामीले मनायौँ, तर पानी जति सबै पैसा जति त्यो बागमतीसँगै बगेर चाहिँ गङ्गामा पुगिरहेको छ। कारण के रहेछ? हामीसँग भिजन नभएको हो।
भिजन बेला बेलामा आउँछन्, सबैसँग त भिजन हुँदैन है। भिजन भएका मान्छेलाई सकेसम्म काम गर्न दिँदैन, वा घेराबन्दी गर्छन्, वा काम सुरुवात गरेपछि पनि अवरोध सिर्जना गरिरहन्छ। अब मलाई लाग्छ बागमती सफाईको जुन अभियान सुरु भएको छ, अभियानको रूपमा त ठिकै हो र मैले अघि पनि भने यहाँ फोहोर नगर्नु होला भनेर लेखिदिएर अथवा यो प्लास्टिक झोला मुक्त क्षेत्र भनेर साइनबोर्ड हालिदिएर त्यतिले त व्यवहारमा त परिवर्तन त आउँदैन। पहिलो कुरा के हो भने फोहोर गर्ने बानी चाहिँ जथाभावी फोहोर भनौँ न, फोहोर जे छ त्यसलाई त व्यवस्थापन गर्ने कुरा त छँदैछ, तर जथाभावी फोहोर नगरौँ भने मैले भन्ने गरेको छु। देशमा सबभन्दा बढी शिक्षित काठमाडौँ उपत्यका,
हो,
सबभन्दा धनीमानी बस्ने यहाँ, सबभन्दा धेरै पढे लेखेको यहाँ, युरोप अमेरिका अस्ट्रेलिया सबैभन्दा धेरै घुमेको
काठमाडौँ उपत्यका, काठमाडौँ उपत्यकाका बासिन्दा
बासी। तर यहाँ चाहिँ किन सबभन्दा धेरै फोहोर भयो,
किन असभ्य
किन असभ्यता देखियो? मैले यसैलाई लिएर भने 50 लाखको गाडी चढ्छन्, 60 लाखको गाडी चढ्छन्, 1 करोडको गाडी चढ्छन्, अनि त्यो गाडी मर्मत इन्जिन गर्नु पर्यो भने मेरो गाडी ठिक छ भनेर कर्मचारीलाई 5000, 2000, 2500 दिएर हरियो स्टिकर किन्छ।
किन्छ
हो, त्यस्तो बुद्धिहीन। र त्यसपछि भन्नुहुन्छ भने धेरै पढे लेखेका सम्पत्तिवाल धनी मानीको व्यवहार पनि त्यस्तो देखिन्छ। मैले यसैलाई लिएर भने भित्र क्रोनिक रोग लागेको छ, बाहिर चाहिँ लिपस्टिक पाउडर ह्यान्डसम क्रिम लाएर अनि चाहिँ कहीँ देखाउनु बेला भयो भने अनि यसो छ्यास्स छ्यास्स चाहिँ पर्फ्युम छरेर म त सुगन्धित छु भनेर देखाएर हुन्छ?
लागेको छ।
स्वस्थ मान्छेको अनुहारै चम्किलो अलग्ग हुन्छ।
यी कुराहरू भनेको मन्त्रीजीको यो कुराहरूलाई विश्लेषण गर्ने हेर्ने हो भनेदेखि सबै कुरा गएर चाहिँ एकजना म भन्ने पात्रमा गएर ठोकिँदो रहेछ है, एउटा व्यक्तिमा गएर ठोकिँदो रहेछ।
हो, मैले के गर्ने? म परिवर्तनको पक्षमा छु कि परिवर्तनको अवरोध गर्ने पक्षमा छु? मैले त्यसैले गर्दा अब वैशाख 1 गतेदेखि काठमाडौँ महानगरपालिका लगायत देशका महानगरपालिकाहरू, उपमहानगरपालिकाहरूमा हरियो स्टिकर भएका गाडीले मात्र प्रवेश पाउनेछ, नभए प्रवेश पनि पाउँदैन। अस्ति भर्खर सूचना प्रकाशित गरिसकिएको छ। त्यति मात्र होइन, अब हरियो स्टिकर
हो
तोकिएको समयभित्र त्यो गाडीले फेल भयो, प्रदूषण मापदण्ड जाँचमा फेल भयो भने त्यो स्टिकर दिने कर्मचारी पनि कारबाहीमा पर्छन् र लिने पनि दण्डित हुन्छ, लिने पनि दण्डित हुन्छ।
मन्त्रीजी, एउटा स्टडी तपाईँले गर्नुभयो, स्टिकर दिने र लिने दुइटै दण्डित हुन्छन्।
हो,
यतातिर तपाईँले ठुला बिजनेस हाउसहरू अथवा चाहिँ चाउचाउ बिस्कुट लगाएका ऱ्यापरमा लिने अब कारवाहीका कुराहरू पनि गरिरहनु भएको छ। तर सँगसँगै नि मन्त्रीज्यू, पछिल्लो समयमा अब मन्त्रालय हेरफेरका कुरा पनि आइरहेछन्। ती तपाईँको सोच, ती भिजन वातावरण मन्त्रालयमा गइसकेपछिका यस्तो यस्तो कुराले चाहिँ फेरि एकचोटि चाहिँ आम नेपाली जनतालाई चाहिँ निराश बनाउँदो रहेछ।
अहिलेको सरकार स्थायी सरकार हो। मन्त्रालय मेरो साथमा पनि हुनसक्छ, अरूलाई पनि जिम्मेवारी हुनसक्छ, तर त्यो क्याबिनेटमा त मै छु नि। अहिले प्रधानमन्त्रीज्यूको साथ लिएरै गरेको हुँ, प्रधानमन्त्री नेतृत्व नै गरिराख्नु भएको छ। मैले अहिले लिएको कुनै पनि निर्णय र निर्देशनलाई अब आउने भावी मन्त्रीले मै भए म बोकेर हिँडिहाल्छु, नभए आउनेले बोकेर हिँड्नुपर्छ, नभए उहाँ चाहिँ यो मन्त्रालयको निम्ति योग्य मन्त्रीको रूपमा रहनुहुने छैन।
हो,
जनताले पनि जुन आशा र भरोसा राखेका छन् साथ लिएर हिँड्नु होला, होइन भने प्रधानमन्त्रीज्यूले जुनसुकै दिन पनि तपाईँ काम गर्न चाहिँ तपाईँभन्दा सक्नु भएन, अर्को मन्त्रीले काम गर्ने मन्त्री आउँछन् भनेर बिदा गर्न सक्नु पनि हुन्छ।
सक्नु भएन। वातावरण त यतातिर माओवादीको पोल्टामा गएको छ नि त फेरि।
अहिले अर्को कुरा पनि अब 1 देखि 1.5 महिनाभित्र एमाले र माओवादी पार्टी रहँदैन, दुइटै जुटेर नयाँ पार्टी बनिसकेको हो।
नेपाल कम्युनिस्ट पार्टी भनेको छ अहिलेसम्म नाम।
त्यो बन्ने भएपछि अब दोभानमा रहेको बेला त अलिअलि यो खोलाको पानी यो खोलाको पानी भनिन्छ, तर अलि पर पुगिसकेपछि यो खोला र ऊ खोला सकिन्छ। बागमतीको पानी गङ्गामा खोज्यो भने बागमती कहाँ छ भनेर जतिसुकै वर्ष चाहिँ त्यहाँ खोजी गरे पनि पाइने छैन। अनि फेरि हिन्द महासागरमा गङ्गाको पानी कहाँ छ भने खोज्यो भने त पाइँदैन नि।
पाइँदैन, पाइँदैन।
त त्यस कारणले गर्दाखेरि अब हामी जहाँ छौँ त्यहाँको खोजी गर्ने हो। त्यस कारणले गर्दाखेरि अब वातावरण यदि सुधार्नको निम्ति प्रकृति मानव मैत्री चाहिँ बनाएनौँ भने के हुन्छ भन्दाखेरि मानव जीवन स्वस्थकर, त्यसपछि दीर्घायु अनि सुखी र खुसी हुन सक्दैन।
तपाईँले अघि सुरुवातमै भन्नुभयो वातावरण मन्त्रालय भनेको त्यस्तो मन्त्रालय रहेछ जहाँ चाहिँ काम नभएको गर्न नचाहेको चाहिँ रहेछ, त्यो आफैमा सानो छैन भनेर भन्नुभयो होइन?
हो, मैले काम सानो र ठुलो हुँदैन, काम भनेको कामै हो।
यो सरकार
जस्तो सुकै अप्ठ्यारो काम पनि सजिलो तरिकाले सफल हुने गरिकन गरियो भने मात्रै त्यो लक्ष्य पुरा हुन्छ। हाम्रो नेपालीको छ नि, बिहान पाउरोटी खानुभयो भने साथीभाइलाई भन्नुहुन्न आज म पाउरोटी खाएँ भनेर, तर मासु खानुभयो भने दुई चारजना भेटियो भने आज मैले फलाना चिजको मासु खाएँ भन्नुहुन्छ।
हो, त्यति मात्रै हो र फोटो खिचेर आजकल त सामाजिक सञ्जालमा पोस्ट गर्ने चलन आइसक्यो।
हो हो हो। किन नेपालीले पाउरोटी जस्तो मासु मासु मात्र खाँदैन, अलिअलि हड्डी भएको मासु भएन भने अलि हेर्नुहुन्छ नि कतिले ब्रोइलरको मासुभन्दा चाहिँ लोकलको मासु भने अलि तानतुन गरेर तागत लाएर भए पनि खाँदा अनि त्यसले चाहिँ स्वाद पनि आउँछ अनि चाहिँ
हो, आउँछ, त्यसबाट पौष्टिकता पनि आउने भयो।
पौष्टिकता पनि आउँछ। त्यसै कारणले मैले अलिकति मेहनत नगरिकन पाएको फलमा माया हुँदैन, मेहनत गरेर पाएको फलमै माया हुन्छ।
हुँदैन।
र जस्तो सुकै कठिन परिस्थितिसँग पनि
यो सरकारबाट हामी आश गर्न सक्छौँ ती कुराहरू,
म त आश गर्नुपर्छ। नेपाली जनताले आश गरेरै सरकारलाई जनताको विश्वासको मत दिएको छ अनि थायी सरकार हो, काम गर्ने हो, त्यसका अस्थायी रूपमा हामी सोचेकै छैनौँ।
म्यान्डेट पनि दिया छ। हो मन्त्रीज्यू, अब यसरी मन्त्रालय फेरि पनि भनौँ, मन्त्रालय हेरफेर भइरहँदाखेरि मनमा कतै लाग्दैन मलाई चाहिँ यो मन्त्रालय पाएदेखि चाहिँ मैले काम गर्न सक्छु भन्ने?
मैले एउटा कुरा त मन्त्री हुन्छु भन्ने नै मलाई पहिला पनि त्यतिखेर लागेको थिएन। म त्यसरी चाहिँ पदको पक्षमा आसक्त भएर लाग्ने पनि होइन।
एकदमै
अस्ति पनि देख्नुभयो होला, मेरै कारणले 40 मिनट चाहिँ शपथ ग्रहण समारोह ढिलो भयो।
हो।
किन भन्दाखेरि म शपथ ग्रहण समारोहमै गएकै थिएन। म कुनै नेतालाई मलाई मन्त्री बनाइदेऊ पनि भनेको थिइनँ।
तैपनि कहिलेकाहीँ लाग्छ नि, अब योभन्दा अगाडि तपाईँ चाहिँ सामान्य प्रशासन मन्त्रालय हाँकिरहँदाखेरि त्यहाँ पनि गर्नुपर्ने कामहरू थुप्रै देख्नुभयो, ओहो यो काम पनि गर्नुपर्ने रहेछ, यहाँ पनि मिलाउनु पर्ने रहेछ, यहाँनिर पनि भ्वाङ परेको रहेछ, यो दुलो पनि टाल्नु पर्ने रहेछ भन्ने त भयो होला नि होइन?
हो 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 भयो।
त्यो लाग्दैन त्यस्तो चाहिँ?
मलाई जहाँ जे जिम्मेवारी दियो, एउटा छ नि अर्जुन दृष्टि भन्छन्, हो म आफ्नो कामप्रति अर्जुन दृष्टि राखेरै काम गर्छु। जे जिम्मेवारी दिएको छ त्यसलाई एकदम फत्ते गर्ने गरी नै लाग्छु, परिणाम दिने गरी लाग्छु र त्यो जनताले अनुभूति गर्ने गरी परिणाम दिन्छु।
त्यो यदाकदा अनुभूति त नेपाली जनताले पाइसकेका छन् यो वातावरण मन्त्री भएपछि तपाईँले गर्नुभएका निर्णयहरूबाट पनि।
हो हो हो।
हामी आशा गर्छौँ यो सरकारको त्यस्तै गरेर तपाईँको कार्यकाल शुभ रहोस्, नेपाली जनताको लागि रहोस्।
देश र जनताको निम्ति निरन्तर शिर ठाडो पार्ने गरिकन काम गर्छु, प्राण रहन्जेलसम्म काम गर्छु।
एकदमै।
यही नै मेरो दृढ सङ्कल्प हो। मलाई बोलाइदिनु भयो, यहाँ केही कुरा राख्ने अवसर दिनुभयो, त्यसको निम्ति म हिमालयन टेलिभिजन परिवारप्रति हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। धन्यवाद।
एकदमै मन्त्रीज्यू, यो जाँदा जाँदै आम नेपाली, अघि तपाईँले भन्नुभयो नि एउटा व्यक्तिमा भर पर्छ हरेक कुरा भनेर, आम नेपाली जनताको लागि मन्त्री लालबाबु पण्डितको तर्फबाट केही छ भनेदेखि
हो, सकारात्मक रूपमा सोचौँ र परिवर्तन आफूबाट सुरु गरौँ। आफू उदाहरणीय भएर गएपछि समाज उदाहरणीय बन्छ, नेपाल उदाहरणीय बन्छ र संसारमा नेपाल र नेपालीको नयाँ पहिचान बन्छ। नयाँ पहिचानको साथ अगाडि जाउँ। अहिले चाहिँ मगन्ते नेपाली, गरिब नेपाली अनि युवा विदेश पठाउने नेपालीको पहिचानलाई मैले समाप्त गर्न।
अझै स्पेसिफिक रूपमा जाउँ, वातावरण प्रदूषणबाट जोगाउनको लागि, जोगिनको लागि एउटा नेपाली नागरिकले गर्नुपर्ने कर्तव्य।
वातावरण जोगाउनको निम्ति प्रकृति मैत्री, मानव मैत्री वातावरण बनाउने हो र त्यसमा आफूले हरेक ठाउँबाट वातावरण बिग्रिने कुनै काम नगरौँ भन्ने नै मेरो अनुरोध छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक यहाँलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।